उहाँहरूको यो सम्मेलनले यो चाहिँ मैले अधिवेशन भन्दिनँ, किनभने अधिवेशन नेतृत्व चयन गर्ने अधिवेशन यो होइन। र उहाँहरूले एउटा चाहिँ शक्ति प्रदर्शन चाहिँ काङ्ग्रेसभित्र हामीसँग शक्ति छ है भन्ने एउटा चाहिँ शक्ति प्रदर्शनको चाहिँ स्वरूपमा उहाँहरूले गर्नुभयो जस्तो मलाई लाग्छ। त्यसकारणले यो शक्ति प्रदर्शनमा मसँग चाहिँ देशभरिका युवा साथीहरूदेखि लिएर यो भएको हुनाले मलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर जानुपर्छ भनेर सायदै मलाई लाग्छ अन्ततोगत्वा उहाँहरूले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ घोषणा गरेर आउँछ कि भन्ने आकलनहरू बाहिर आएको छ।
तपाईँहरू यो भ्रममा परिरहनुहोस्, पार्टी फुट्छ। गगन थापाले भर्खरै के भन्नुभएको छ? हलले जे फैसला गर्छ त्यो शिरोधार्य हुन्छ। हलले नेतृत्व चयन गर्यो भने मैले नाइ कसरी भन्नु? यो स्टेटमेन्ट सुन्नुभएको छ कि छैन?
होइन, उहाँले भन्नुभयो होला यो कति के छ भन्दाखेरि साथीहरूलाई एउटा हिसाबले धेरै साथीहरू अगाडि देखेपछि म त चाहिँ धेरै माथि पुगेछु भन्ने हिसाबले एउटा दम्ब बोले हुनसक्छ। तर उहाँ त्यहाँ उहाँको वरिपरि पनि जेन्युन काङ्ग्रेसहरू हुनुहुन्छ र यो काङ्ग्रेसलाई कसरी लाने भन्ने सन्दर्भमा उहाँलाई पनि गाइड गर्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले मलाई लाग्दैन उहाँले चाहिँ एक हिसाबले पार्टी नै फरेर जान्छ भन्ने कुरा लाग्दैन।